नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 22औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि आफ्नो कलम, कपी र पुस्तक लिएर अगाडि बढ्नुहुनेछ र तयारी अवस्थामा हुनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 8 को नेपाली विषय अन्तर्गत रहेर ग्रन्थ चित्रको बारेमा विभिन्न चर्चाहरू गरिसकेका छौँ। ग्रन्थ चित्र के हो त? एउटा ग्रन्थ अथवा शास्त्रको कथामा परम्परित शास्त्रहरूको कथामा आधारित रहेको चित्रलाई नै ग्रन्थ चित्र भनेर भनिन्छ भनेर हामीले विभिन्न कुराहरूलाई वर्णन गरिसकेका छौँ। र आज हामी पेज नम्बर 25 को सेकेन्ड प्याराग्राफ हेर्नुहोस्। पाठलाई अगाडि निरन्तर रूपमा अगाडि बढाउन गइरहेका छौँ। दशौं शताब्दीको प्रज्ञा पारमिता नेपाली चित्रकला मध्ये सबैभन्दा पुरानो चित्रकलामा आधारित ग्रन्थ हो। यो ग्रन्थ चित्रकलाका विभिन्न भेदहरूमध्ये चित्रकला, मूर्तिकला, वास्तुकला लगायतका यी विभिन्न भेदहरूमध्ये दशौं शताब्दीको प्रज्ञा पारमिता है नेपाली चित्रकला मध्ये सबैभन्दा पुरानो चित्रकलामा आधारित ग्रन्थ हो। यो प्रज्ञा पारमिता भनेको के हो त? ज्ञानको पूर्णता भएको एक प्रसिद्ध बौद्ध ग्रन्थमा कोरिएको चित्रलाई प्रज्ञा पारमिता भनेर भनिन्छ। यो ग्रन्थ चित्र 1.5 हात जति लामो ताडपत्रमा बनाइएको छ। हामीले हिजोका दिनहरूमा पढिसकेका छौँ। ग्रन्थ चित्र जुन ग्रन्थ वा शास्त्रको कथामा आधारित चित्रलाई ग्रन्थ चित्र भनेर भनिन्छ भने त्यो कहाँबाट सुरुवात भएको थियो र ग्रन्थ ऐतिहासिक समयमा विकासका पूर्वाधारहरू नभएको अवस्थामा चाहिँ त्यस समयमा चित्रहरूको विकास कसरी भएको रहेछ र चित्रहरूले के कसरी वर्तमान समयसम्म चित्र आफै बोल्छ भनिन्छ नि, कसरी हाम्रो शास्त्र अनि दर्शन, संस्कृति, रीतिरिवाज, धर्म संस्कार लगायतका हरेक क्रियाकलापहरूबाट मानिसहरू कसरी वर्तमान 21औं शताब्दीसम्म आइपुगेको छ भन्ने जस्ता कुराहरू हामीले ऐतिहासिक परम्परा हुँदै वर्तमान समयसम्म आइपुग्दाखेरि विभिन्न कलाका विभिन्न भेदहरू, वस्तुकला, चित्रकला लगायतका विभिन्न वस्तुहरूबाट आविष्कार हुँदै वर्तमान समयसम्म यी चित्रकलाहरू अहिले विभिन्न मेसिनहरू, छापखानाहरू लगायतका विभिन्न वस्तुहरूबाट अहिले छर्लङ्ग प्रष्ट रूपमा हुन्छन् भने ऐतिहासिक समयमा केमा कोरिन्थे भनेर पढेका थियौँ त भोजपत्र र ताडपत्र। भोजपत्र भनेको हिमाली भेगमा पाइने एक प्रकारको रुखको बोक्राबाट निकालिएको पत्र, जुन रुखको बोक्राबाट रुखको बाहिरी भागको त्यो बोक्रालाई ताछेर के गर्ने त निकालेर सुकाएर विभिन्न माध्यमबाट त्यसलाई चित्र बनाउन, कोर्न योग्य बनाउने गरिन्थ्यो भने त्यस्तै अर्को ताड जातको रुखको पात, एउटा ठुला ठुला ताड जातको रुखको पातमा पनि त्यसलाई ओसिलो घाममा सुकाएर के गरिन्थ्यो त चित्र बनाउन योग्य बनाइन्थ्यो। त्यस कारणले गर्दा यो प्रज्ञा पारमिता चाहिँ चित्रकलामध्ये सबैभन्दा पुरानो चित्रकलामा आधारित रहेको एउटा ग्रन्थ हो। यो ग्रन्थ चित्र 1.5 हात जति लामो ताडपत्रमा बनाइएको छ। यो ग्रन्थ चित्र चाहिँ कति छ त भन्दा 1.5 हात, एक हात र आधा हात जति लामो के त ताडपत्रमा बनाइएको छ। यो चित्र विक्रम सम्वत 977मा राजा शङ्करदेवको समयमा बनाइएको थियो। यो प्रज्ञा पारमिता चाहिँ कहिले रहेछ त भन्दा विक्रम सम्वत 977मा है, कसको पालामा? राजा शङ्करदेवको पालामा। राजा शङ्करदेवको पालामा है, पालामा के गरिएको थियो त? कुन चित्र बनाइएको थियो भन्दा प्रज्ञा पारमिता। यो प्रज्ञा पारमिता नाम गरेको चित्र चाहिँ शङ्करदेवको पालामा बनाइएको थियो। यसमा तलमाथि काठको फल्याकमा 18वटा बौद्ध देवी देवताका पञ्चबुद्ध, चतुस्तारा, वज्रसत्व, बत्ती, फुल, शङ्ख लिएका देवी देवताका चित्र छन्। यसमा रातो रङको प्रधानता छ। हाल यो चित्र पाटन स्थित बौद्ध मण्डलका महाबौद्ध मण्डलका शाक्यहरूको जिम्मामा रहेको छ। यो 977मा राजा शङ्करदेवको पालामा बनेको यो प्रज्ञा पारमिता जुन विभिन्न देवी देवताहरूको पञ्चबुद्ध, चतुस्तारा लगायतका यी देवी देवताहरूको जुन मूर्ति सङ्कलनहरूमा जुन बनाइएको चित्र थियो त्यो चाहिँ अहिले कहाँ छ त भन्दा शाक्य महाबौद्ध स्थित मण्डलका शाक्यहरूको जिम्मामा लगाएर संरक्षित गरेर राखिएको छ है। पञ्चबुद्ध भनेको के हो त? अलौकिक शक्ति भएका पाँच बुद्धको समूहलाई चाहिँ के भनिन्छ? पञ्चबुद्ध भनेर भनिन्छ। त्यस्तै गरी चतुस्तारा प्रज्ञा पारमिता चित्रमा अङ्कित श्वेत हरित आदि चार ताराहरूको समूह, यिनी विभिन्न देवदेवीहरूको हैन मूर्ति, बत्ती, यी विभिन्न वस्तुहरूलाई सङ्कलन गरेर बनाइएको त्यही प्रज्ञा पारमिता चित्रमा अङ्कित रहेको छ। त्यस्तै ग्रन्थ चित्रमा कलाकारले विषयवस्तुको आधारमा रङ तथा गरगहना, कपडा र मुखको हावभाव मिलाएर चित्र कोर्दछन् है। ग्रन्थ चित्रमा के गर्छन् त कलाकारले त्यो मुखको हावभाव, कपडा, गरगहना मिलाएर के गर्छन् त चित्र अझै आकर्षक बनाउन योग्य, आकर्षक बनाउने र त्यो चित्रले के कुराको सङ्केत गरिरहेको छ र त्यससँग सुहाउँदो कुराहरू के हुन्छ भनेर त्यसरी बनाउने गर्दछन्। कलाकारहरूले मुख्य देवता, सहायक देवता र राक्षसका चित्रमा भिन्न भिन्नै रङको प्रयोग गर्दछन्। त्यो कलाकारहरूले के गर्छन् त मुख्य देवताहरूको चित्रमा कुन कलर लगाउने, कुन प्रकारको रङ रोगन गर्ने, अनि सहायक देवताहरू, राक्षसहरूको यो फरक फरक किसिमको रङहरूको प्रयोग पनि गर्दछन् है। ग्रन्थ चित्र बनाउँदा कलाकारले प्राकृतिक रङको प्रयोग गर्दछन्। त्यो समयमा, ऐतिहासिक समयमा चित्र बनाउँदाखेरि जुन रङ भर्ने गरिन्थ्यो त्यो रङ चाहिँ हरेक कुराहरूको विकास अहिले जस्तो विभिन्न कलरहरू, रङहरू प्राप्त नभएको कारणले गर्दाखेरि के गर्थे त प्राकृतिक रङहरूको प्रयोग चाहिँ गर्दथे। ग्रन्थ चित्र निर्माण गर्दा ताडपत्र एवं भोजपत्रलाई चर्को घाममा के गर्थे त जब त्यो चित्र बनाउन थाल्थे हैन, भिन्न भिन्नै रङहरू प्रयोग गर्थे अनि त्यो बनाउँदाखेरि के गर्थे त निर्माण गर्दा भोजपत्र र त्यो ताडपत्रलाई के गर्थे त चर्को घाममा नपर्ने गरी छायामा सुकाउने गर्दथे। उनीहरूले के गर्थे त जब ती चित्रहरू बनाउनको लागि भोजपत्र र ताडपत्र थिए त्यसलाई चाहिँ अत्यन्तै पोल्ने चर्को गर्मीमा सुकाउने होइन कि के गर्ने त त्यसलाई चाहिँ ओसिलो घाममा सुकाउने गर्दथे, जसले गर्दाखेरि त्यो नबिग्रियोस्, नटुक्रियोस् हैन, आवश्यक चित्र बनाउन योग्य बनोस् भन्नको लागि उनीहरूले चाहिँ के गर्थे त यस्ता कार्यहरू गर्दथे। यिनलाई आवश्यक पर्ने आकारमा जब घाममा सुकाइन्छ, घाममा सुकाइसकेपछि उनले के गर्थे त भन्दा यिनलाई आवश्यक जति चित्र बनाउनको लागि योग्य छ, जति आवश्यक छ त्यति मात्रै के गर्थे त त्यति नै आकारमा काट्ने गर्थे। काटिन्छ र त्यसलाई पानीमा डुबाएर फेरि त्यो सुकिसकेको हुन्छ ओसिलो घाममा, त्यसलाई फेरि के गर्थे त पानीमा डुबाएर घाममा सुकाइन्छ। यसलाई शङ्ख वा शालिग्रामले घोटेर चिल्लो पारेपछि मात्र चित्र बनाउन योग्य हुन्छ, अर्थात् त्यसपछि मात्रै चित्र कोरिन्छ। जुन भोजपत्र र ताडपत्रलाई के गर्ने त ओसिलो घाममा सुकाउने, सुकाइसकेपछि कति आवश्यक छ, कति चाहिएको छ, कत्रो प्रकारको चित्र बनाउने हो, सोही अनुसार के गर्थे त त्यसलाई फेरि काट्ने, काटेर फेरि पानीमा भिजाउने, भिजाइसकेपछि फेरि त्यसलाई के गर्ने त ओसिलो घाममा फेरि घाममा सुकाइन्छ। अनि सुकाइसकेपछि बल्ल शङ्ख, हामीलाई थाहा छ नि पूजापाठ गर्दाखेरि हामीले पु पारेर फुक्ने गर्छौँ नि होइन, त्यही चित्र सरी शङ्ख अथवा शालिग्राम भनेको देवी देवताहरूको मूर्ति पूजा पाठ अनि मन्दिरहरूमा कलेक्सन गरेर राखिएको हुन्छ। जुन शालिग्राम एक प्रकारको ढुङ्गा जस्तै हुन्छ, कालो ढुङ्गा हुन्छ, त्यसले चाहिँ के गरिदिन्छ त एकदमै चिल्लो हुन्छ। त्यसले के गर्ने त त्यो भोजपत्र र ताडपत्रलाई के गर्ने त रगड्ने। रगड्ने भनेको त्यति जोडसँग रगड्ने होइन कि त्यसलाई चिल्लो बनाउनको लागि, र चिल्लो बनाइसकेपछि चित्र कोर्न योग्य बनाउनको लागि शङ्ख अथवा शालिग्रामले घोटेर चिल्लो पारेपछि मात्र चित्र कोरिन्छ है। त्यसलाई किराले नकाटोस् भनेर हरिताल नामक विष लगाइन्छ है। हरिताल नामक एक प्रकारको विष जुन जडीबुटीबाट निकालेको विष लगाइन्छ। किताबका पानालाई एकपट्टिबाट बाँधेर पुस्तकको आकार बनाइन्छ। त्यस पुस्तकको बाहिरी काठको पातलो फल्याकको गाता राखेर बाँधिन्छ। त्यस्ता ग्रन्थमा लेख्न बाँसको कलम प्रयोग गरिन्छ। ऐतिहासिक समयमा कलमहरू लगायतका विभिन्न लेख्ने साधनहरूको पनि विकास भइसकेको थिएन, जस कारणले गर्दाखेरि के गरिन्थ्यो त भन्दा त्यो बाँसको मसिनो कलम ल्याएर के गरिन्थ्यो त त्यसमा प्रयोग गरिन्थ्यो, त्यो चित्र बनाउने काम चाहिँ गरिन्थ्यो, बाँसको कलम प्रयोग गरिन्थ्यो है। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ कसै ऐतिहासिक समयमा जुन हाम्रो घरमा नजिकै रहेका ती बाँसहरू हुन्छन्, जसलाई ब्याम्बो भनेर भनिन्छ, जसको मसिनो हाँगालाई ल्याएर के गर्ने त मसीमा डोब्दै चित्र कोर्दै गर्ने काम चाहिँ गरिन्थ्यो है। अनि किताबका पानालाई एकापट्टि बाँधेर पुस्तकको आकार बनाइन्छ। त्यस पुस्तकको बाहिर काठको पातलो फल्याकको गाता राखेर बाँधिन्छ। त्यस्ता ग्रन्थमा लेख्न बाँसको कलम प्रयोग गरिन्छ भनेर भनेको छ। जब ती किताबहरू तयार गरिन्छ त्यसपछि लेख्नको लागि बाँसको कलम चाहिँ प्रयोगमा ल्याइन्थ्यो। चित्रमा रङ लगाउन चराको प्वाख तथा कलाकार आफैले बनाएको जनावरको रौँको ब्रस चाहिँ प्रयोग गरिन्छ। जब कलाकारहरूले चित्रमा रङ लगाउनको लागि चरा, परेवा हैन लगायतका पन्छीहरूको त्यो प्वाख चाहिँ प्रयोग गर्ने गर्थे, अथवा कुनै पनि जनावरको आफूले तयार खाइबाहरूले के गर्थे त भन्दा एक प्रकारको ब्रस तयार गर्थे, त्यसले चाहिँ चित्रमा के गर्थे त रङ्ग रोगन गर्ने काम चाहिँ गर्दथे है, प्रयोग गरिन्छ। लेखनका निम्ति कटुस, आँप र अमलाका पातलाई धेरै बेर पकाएर कालो मसी बनाइन्छ। फेरि जुन अब त्यो मसी बनाउनको लागि के गरिन्थ्यो त भन्दा यही लेखनका निम्ति कटुस भनेको पहाडी क्षेत्रमा पाइने एक प्रकारको वनस्पति हो। त्यो कटुस, आँप र अमला, आँप र अमला त हामी सबैलाई थाहा छ हैन। त्यो आँप र अमलाका पातहरूलाई धेरै बेरसम्म पानीमा पकाउने, उमाल्ने है, बेरसम्म पकाएर कालो मसी बनाइन्छ। जब त्यो कालो मसी हुन्थ्यो त्यसपछि कोर्ने काम चाहिँ गरिन्थ्यो है, रङ लाउने काम गरिन्थ्यो। त्यही मसीको प्रयोग गरेर ग्रन्थ लेख्ने र रेखा चित्र कोर्ने काम पनि गरिन्छ। ऐतिहासिक समयमा यो ग्रन्थ चित्रको विकास गर्ने क्रममा जब मानिसहरूले विभिन्न छापखानाहरू, उद्योग धन्दा लगायतका विभिन्न सामग्रीहरूको जबसम्म आविष्कार भएको थिएन त्यति बेलासम्म मानिसहरूलाई जब अत्यावश्यक वस्तुहरू हुन्थे, भगवानहरूका मूर्तिहरू हुने गर्दथे, ती वस्तुहरूलाई चित्रण गर्नको लागि, ती वस्तुहरूबाट कुनै पनि विषयवस्तुको बारेमा जानकारी दिनको लागि अत्यन्तै कठिनाइ हुने गर्थे। तैपनि जुन ग्रन्थहरूमा आधारित रहेका पुस्तकहरू तयार गर्थे, चित्रहरू तयार गर्थे, ती चित्रहरूलाई ती पुस्तकहरूका गाताहरूमा चित्र कोर्दाखेरि विभिन्न प्रकारका कठिनाइहरू, सङ्घर्षहरू गर्नु पर्ने गर्थ्यो। तैपनि ती चित्रहरू कसरी गर्थे त भन्दा जुन भोजपत्र र ताडपत्र, ताडजातका ती रुखहरूबाट का पात र बोक्राहरूबाट निकालिएका वस्तुहरूलाई घाममा सुकाउने, त्यसलाई फेरि आवश्यकता अनुसार काट्ने, फेरि पानीमा डुबाउने हैन, यस्तै गरी विभिन्न माध्यमबाट के गरिन्थ्यो त ग्रन्थ चित्र कोर्ने र त्यसको तयार पार्ने काम चाहिँ गरिन्थ्यो है। परम्परादेखि विकसित भएको ग्रन्थ चित्रले अहिले व्यापक रूप ग्रहण गरेको छ। ऐतिहासिक समयदेखि के गरेको थियो त ग्रन्थ चित्रको आविष्कार भएको थियो, तर त्यसले ऐतिहासिक समयमा जसरी आविष्कार गरेको थियो, त्यो सुरुवात गरेको थियो, तर त्यही ग्रन्थ चित्र अहिले आएर के गरेको छ त व्यापक रूपमा विभिन्न छापखानाहरू, विभिन्न वस्तुहरू लगायतका विभिन्न माध्यमबाट यसको आविष्कार हुने गरेको छ। अहिले आएर विद्यार्थीहरूलाई पढाउन पनि विभिन्न ग्रन्थ चित्रहरूको प्रयोग गर्न थालिएको छ। अहिले हामीले हेर्छौँ हरेक विद्यार्थीहरूको लागि, हरेक भाइ बहिनीहरूको लागि विभिन्न चित्र आफै बोल्छ। चित्र हेरिसकेपछि के हुन्छ त भन्दा त्यसले केसको बारेमा बताउन थालेको छ। हामीले कुनै भगवानको मूर्ति देख्यौँ भने कतै कलाकारको त होइन, पक्कै पनि चिन्दैनौँ। कतै हेर्छौँ हामीले बालबालिकाहरू रमाइरहेको, कतै खोला नाला पहाडहरू। चित्रले के गर्छ त वस्तुले बताउन खोजेको मुख्य कुरालाई वर्णन गर्ने गरेको हुन्छ र त्यो अहिले वर्तमान समयमा आएर के गरेको छ त व्यापक रूप ग्रहण गर्न थालेको छ। यस्ता ग्रन्थ चित्रहरूले भन्न खोजिएका विषय वस्तु र मनोभावनालाई खुलस्त रूपमा बुझाउँछन्। यस्ता चित्रहरूले के गर्छन् त मनोभावना भनेको मनको भावना, त्यसले बताउन खोजेको मुख्य कुरालाई के गर्छ त वर्णन गरिएको हुन्छ।
त्यसैले दिन प्रतिदिन यसको लोकप्रियता बढ्दै गएको छ। अहिलेको फोटोग्राफीको विकास समेत पहिलेका यिनै ग्रन्थ चित्रबाट भएको, अहिलेको फोटोग्राफीको विकास चाहिँ पहिलेका ऐतिहासिक चित्रहरूबाट मात्रै भएको। आधुनिक युगमा आइपुग्दा पनि ग्रन्थ चित्रको महत्त्व झन् बढ्दै गइरहेको छ। यसको प्रयोगबाट हामीले आफ्नो कला र सिपलाई कुनै न कुनै रूपमा प्रस्तुत गरी जीवन उपयोगी बनाउन सक्नुपर्छ। के गर्नुपर्छ त? जीवनका लागि उपयोग कुनै न कुनै माध्यमबाट आफ्नो जीवनलाई के गर्न सक्नुपर्छ त? सार्थकता दिन सक्नु पर्दछ है त। आजलाई भने हामीले यो कक्षालाई यहीँ अन्त्य गर्छौँ र विद्यार्थी भाइ बहिनीहरूले ग्रन्थ चित्र भनेको के हो र यसलाई हामीले जीवनमा कसरी उपयोग गर्नु पर्छ भन्ने प्रश्नको उत्तर लेख्नुहोला है त। आजलाई यति, धन्यवाद।